र विशेष गरी अहिले भारतवर्षभित्रमा जुन तरिकाले लोकसभा चुनावको माहौल चलिरहेको छ, यो 17औँ लोकसभा जुन भइरहेको छ र यो लोकसभाको सम्बन्धमा हामी किराँत खम्बु राई सांस्कृतिक एन्ड कल्चरल डेभलपमेन्टको तर्फबाट सर्वप्रथम त यस पालिको जुन चुनाव छ र यस चुनावमा हामीले जुन प्रकारले माननीय मुख्यमन्त्रीले आज पहाडमा टिएमसी प्रार्थीको रूपमा श्रीमान अमरसिंह राईज्यूलाई जो दिनुभएको छ र जुन टिकट दिनुभएको छ, हामी खम्बु राई डेभलपमेन्ट बोर्ड एकदमै खुल्ला हृदयले नै यसको हामीले सम्मान गर्दै स्वागत गर्दछौँ। र यसको साथसाथमा उहाँको निम्ति जुन चाहिँ अमरसिंह राईज्यूको निम्ति अब हामी खम्बु राई डेभलपमेन्ट बोर्ड पूर्ण रूपमा उहाँलाई सहयोग गर्दछौँ, हामी वचनबद्ध छौँ र यसपालिको जितको निम्ति पनि हामी कार्य जग्गा जग्गामा हामीले थालिसकेका छौँ र यो हामी भन्न चाहन्छौँ। र यसको साथसाथमा अर्को एउटा कुरो के आउँदछ भने हामी खम्बु सम्प्रदाय, विशेष गरी भन्नुपर्दा खम्बु सम्प्रदायको जुन अहिले भइरहेको छ र एउटै कुरो भन्न चाहन्छौँ, भारत राष्ट्रमा जब स्वतन्त्रताको निम्ति जो आन्दोलनहरू भएका थिए, त्यस्ता स्वतन्त्रताको निम्ति जुन आन्दोलनहरू भएको थियो र त्यस्ता हाम्रा गोर्खा सम्प्रदायहरूले पनि यो आन्दोलनको निम्ति सहभागी भएर भारतलाई स्वतन्त्रता गराएका थिए। यस त हाम्रोमा इतिहास साक्षी छ र आज यो त्यसै कारणले गर्दा यो भारतमा आज लोकतन्त्र आएको छ र यो संविधान बनिएको छ र यस संविधानको अनुरूप नै यसपालि हामी खम्बुहरूले भोट हामी दिन्छौँ र हामी सम्पूर्ण खम्बु सम्प्रदायलाई पनि एउटा बोर्डको चेयरम्यानको तर्फबाट म यही अपिल गर्न चाहन्छौँ, हाम्रा अग्रजहरूले बहुत दुःख गरेर यो भारत स्वतन्त्रता गराएका छन्। त्यसैले गर्दा जुन चाहिँ हामीले जुन भोट हाल्ने जुन चाहिँ एउटा मौलिक अधिकार हामीले प्राप्त गरेका छौँ र यो मौलिक अधिकारको सदुपयोग गरौँ ताकि राष्ट्र निर्माणमा हामी खम्बु सम्प्रदायको पनि योगदान देखोस्। विशेष गरी म हामी यही भन्न चाहँदै श्रीमान अमरसिंह राईज्यूलाई यसपालिको जितको निम्ति हामी पूर्ण रूपमा खम्बु सम्प्रदाय फेरि पनि भन्न चाहन्छौँ, उहाँको सहयोगमा छौँ र हामी उहाँको जितको निम्ति हामी जग्गा जग्गामा, क्षेत्र क्षेत्रमा, शाखा शाखामा लिएर सबैलाई गर्दछौँ र खम्बुलाई अपिल पनि गर्दछौँ र हामी एउटा कुरोमा विश्वस्त छौँ, यसपालि उहाँको जित निश्चित छ, यही भन्न चाहन्छु। यस सम्बन्धमा हामी के भन्न चाहन्छौँ भने हामी बोर्डको तर्फबाट, किनभने बोर्डको चेयरम्यान भएको नाताले म समग्र खम्बुको कुनै पनि एउटा सङ्घ संस्थाभन्दा पनि ज्यादा चाहिँ म एउटा खम्बुको हितमा र खम्बुको भाषा, संस्कार, संस्कृति, रीतिथिति उत्थानको निम्ति सरकारले जुन चाहिँ अहिले हामीलाई बोर्डहरू दिनुभएछ, विभिन्न बोर्डहरूमा खम्बु पनि एउटा पर्दछ र त्यसैलाई नै म कार्य गर्दैछु। र अर्को एउटा के भन्न चाहन्छु भने हो, मैले चेयरम्यानको पद सम्हालेको केवल 7-8 महिना जस्तो मात्रै भयो र 8 महिनाको अवधिमा मैले धेरै कामहरू गरेको छु। कतिवटा कुरोमा ढिलाइ हुनसक्छ, कतिवटा कुरोमा पुक अपुक, किनभने ठुलो कार्य गर्दा कहीँ कतै छुटपुट हुनु र ढिलाइ हुनसक्छ र यसलाई पनि मेरो एउटा भनाइ छ, हामी चाँडोभन्दा चाँडो पुरा गर्ने पक्षमा छौँ। र अन्तिममा यही भन्न चाहन्छौँ माननीय मुख्यमन्त्रीलाई, हामी खम्बुहरू उहाँको साथमा छौँ, खम्बु राई डेभलपमेन्ट बोर्ड उहाँको साथमा छ र उहाँले दिनुभएको प्रार्थी श्रीमान अमरसिंहज्यूको जित निश्चित छ भनी हामी यही भन्न चाहन्छौँ।